ल साथीहरू, अहिले हाम्रो बस्तीतिर चाहिँ हाम्रो गाउँघरमा चाहिँ यस्तो बवाल छ है। वाउ, यो डल्लै देख्नुहुन्छ नि, यो डल्लै चाहिँ यो कार्डमम यानि कि अलैँची हो। सबै हेर्नु, घरको बिचबिचमा पनि अलैँची राखेको हुन्छ है, अलैँची लगाएको हुन्छ, देख्न सक्नुहुन्छ। र आजको मौसम कुरा गर्दा ओ my God, ओ wow, सक्छ त कसैले यार। ओ my God, oh my God, देखाउँदैछु म तपाईँहरूलाई मेरो बस्ती कस्तो छ भनेर। यस्तो छ है, ओहो सक्छ त हाम्रो यस्तो सुन्दर बस्ती, जताततै यो कार्डमम छ है। ए यहाँ भेडा रहेछ, ओए आइज ओए। वाह, म तपाईँहरूलाई सुन्दर घर देखाउँदैछु। हो हो, हेलो अन्तरे काकी, कहाँ गएर आउनुभयो? ए तपाईँ ल्याउनुहुन्छ? ओके ल ठिक छ। ओहो कस्तो दामी छ हेर्नु त अलैँची बगान घर, वाह कस्तो राम्रो। ओ my God, त्यहाँ फुल फुलिरहेको छ। हेलो, घरमा को हुनुहुन्छ? कस्तो भर्खर उठ्नुभएको नाना? हेर आम्मा, कि सन्चो छैन? ओहो टेन्सन भएछ त्यसै। तल तल गाउँतिर जाने। ओहो ल हेर्नुहोस्, निकै गाह्रो बनाएछ नि मकैबारी। हामी चाहिँ हाम्रो गौरी भट्टराई सरको घरमा जाँदैछ। यहाँको निवास म देखाउँदैछु तपाईँहरूलाई। त्यो चाहिँ आप्पा र म जाँदैछु, के कस्तो रहेछ त्यहाँको म तपाईँहरूलाई डिटेल देखाउँछु है त। ल यस्तो दामी। हेलो हेलो, आइज आइज आइज। खोइ त हाम्रो म्याडम,
ए हजुर भाइ, चिया पकाउँदैछु त।
म्याडमले चिया पकाउँदै हुन्छ, हामी आइसक्यो। ल
ल फुलहरू रोपेर यता भर्खर चिया।
ए हे, यता चाहिँ के हो? यो चाहिँ बाल्कोनी हो, खाली भएछ त यो बाल्कोनीमा त खाली भएछ त नि।
नमस्कार। होइन, त्यो अहिले एकछिन खाली भएको हो कि त्यो उता भइहाल्छ नि। दाजु बस्नु, तल्लोपट्टि मान्छेहरू हुनुहुन्छ उता आमाहरू एकदम।
सन्चै हुनुहुन्छ नि म्याडम होइन? ल ल ल हुन्छ, ओके।
बस्नु बस्नु, चिया खाउँ। तल्लोपट्टि हुनुहुन्छ अरू सबैजना।
ओहो ल, यो के को फुल हो यस्तो?
यो सेनेरी हो भाइ, भर्खर रोप्दैछु।
ल ठिक छ, पछि फुलेपछि पनि हेरौँला।
फुलेपछि चाहिँ
ठिक छ, भइहाल्यो।
नयाँ सरलाई चाहिँ उता पर पठाएको मुन्टा टिप्न होइन,
ए हाम्रो
सरलाई मुन्टा टिप्न पठाउँदैछु।
सर मुन्टा राम्रोसँग टिप्नुहोस् है, मुन्टा मुन्टा। ल
तल्लोपट्टि
ल म निवासमा छिरेँ।
कति पनि जेठो होइन रहेछ। त्यसो भने त मैले पत्ता लगाइहालेँ नि त।
आमालाई सन्चै छ।
होइन, आमा त गइसक्नुभयो नि,
आमाहरू गए, बाउ पनि गयो,
आमा छैन?
सबै गइसके,
अरू अब रहेको चाहिँ हामी मात्रै हो, बाँच्ने चाहिँ हामी मात्रै।
हामी मात्रै।
लामा कहाँ छ म अनि उसको पनि दाजु खुस्किको, मेरो चाहिँ डेढ दाजु छ
ल खोइ गौरी सर कहाँ जानुभयो?
सर यता कता हो? चिया अलि हाल्नु,
आएर तल जानु
गौरी सर
हजुर,
के खाउँ?
गरमले सक्दैछ।
चिया अलिक खानु हुने, नुन लगाएको छुट्टै
कहिले झर्नुभएको छ?
होइन, यति खान्छु।
हिजो झरेर पर हेल्पर्स गएँ, हेल्पर्स अब
त्यति। ल अन्त अरूमा चिनी लाउनु पर्यो भनेर
ए, म त चिनी
अरूलाई चाहिँ चिनी लाएर दिने भने
के छ पसलमा यस्तो यहाँनिर?
पसलमा यहाँ चिनी झिक्दैछु त भाइ।
Sir good morning.
ए गुड मर्निङ अनिल भाइ, हो नि फ्रेस दिने यहाँ कि
आमामा बिहान बिहान फ्रेस ल्याउनु भएछ त यो अर्ग्यानिक। ल
त्यहाँ राख्नु हुँदैन, नाङ्लोमा राख्नु।
मैले के गरिदिनु भयो भने नि, अब स्कुल लगेर म फ्याट्ट लगाइदिन्छु ल।
ठिक छ, भन्नुहोस्। हुन्छ,
तर अहिले पनि लगाएको छु, कति पर्सेन्ट भएछ?
50% भएछ, केही छैन। अब हामी जान्छौँ होला हौ।
अहिले एकछिन विचार गरौँ न।
ल विचार गरौँ न त 60 होइन, बेलुका अलि बत्ती बलेन कि, अनि बेलुका मैले निकालेँ।
ए ओके ओके, आराम हुन्छ नि होइन?
अँ ठिक छ, ठिक होइन, यो घरकै
ल यो के हो, आफ्नै घरको? अच्छा ल ल, अर्ग्यानिक।
अर्ग्यानिक यो चाहिँ
गाउँमा बस्नुको मजा यो छ नि बस्तीमा होइन, घरकै अर्ग्यानिक खाना पाइन्छ।
होइन, यो चाहिँ रमाइलो छ, रमाइलो हो होइन। बस्नु न बस्नु।
अब किचनमा छिर्नु पर्यो।
ल भाइ चिया खाऊ है भाइमा,
यसो लाग्यो किचनमा छिर्छु, केही छैन भित्र, अब छिर्नु पाइन्छ होला नि त।
जति यहाँ चिया
ल ओहो, म्यामले चाहिँ स्पेसल बनाउनु भएछ इलामको होला होइन?
चिया यहाँ यता पस्किन्छु ल।
ल
खोइ त नाङ्लो छैन त्यो एउटा, त्यो सानो रातो थियो त,
यहाँ पनि खाली नै
त्यो पर पनि जम्मै त्यो भुसुना भन्केछ।
के हेर्दै हुन्छ, के हेर्दै हुन्छ? ओ कान्छा, हेलो सर, एउटा गाउँ हो, अलिक रङ कम्ती भयो क्या हो? हो ए यहाँ त्यस्तो देख्दो रहेछ।
छैन। आमाको ल यता सरले हेर्नु त कति ल्याउनु भयो।
ए हेलो सर, ल्याउनु भयो मुन्टा? ल
आफ्नै बारीको उत्पादन हो।
बारीको अर्ग्यानिक
उता बस न त, उता गफ गर्न आएको अरे सबैजना उता लिएर जाउँ न,
यहाँ हेर्नु न आमाले लटेर
उता हो, उता उता गएर बस्नु न।
अहिले केलाउँदा हुन्छ त
थोरै त कहाँ धेरै
ल
चिया। खै कान्छ कान्छ आऊ चिया।
ल आमा ठिक छ।
सुभाष चिया खानु ल यहाँ।
हो, कसरी हुन्छ?
ल हौ दिदी भेट भयो जसरी भए पनि म जसो त खाटखुट खाएको दिदी
फेरि यता त्यहाँ बनाउँदैछ भिडियो। हो भाइमा
खै मेरो चाहिँ
अनि सक्दैन, अनि सक्दैन त।
हँ? अरू बहादुर बहादुर वीरले दिने होइन, जगाउने होइन। कान्छा
गोटा खाउँ। यो घिउमा पकाएको आमाले ल्याएको कोसेली खेबाङबाट।
तिमीलाई त भन्दिनँ पनि नि त, तिम्रो वृद्धि देख्छु कि म।
अच्छा ठिक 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 ठिक। एक देशमा पुगेछ, त्यत्रो टाढो भनेको होइन हौ मुला।
ओ दाजु, अनि नि
उताबाट खिच भनेको कहाँ कहाँ टाढो
म चाहिँ नि डोलमा बोकेर जानु, डोल बोकेर कहाँ जानु?
माथि हो गाउँ। यो बाँध्ने त केही पो छैन रहेछ त्यो गाडीमा त,
बार्न आयो पो बार्नको लागि हुने।
बाँध्ने छैन रहेछ नि।
बारी मिलाउँदै हुन्छ यहाँ चाहिँ गाइज। सो गाइज यहाँ सक्नुहुन्छ, यहाँ भारी मिलाउँदै हुन्छ। यो चाहिँ जेम सरको घर हो, जेम सरको घर। भारी तर कसौँ है त्यहाँ खुस्केर नि। अस्ति दाजुले, एउटा दाजुले होइन सुँगुर गाडीमा लिएर जाँदै थियो नि त, सुँगुर गाडीमा लिएको त्यो यो अर्को पल्सर बाइकमा लिएर जाँदै थियो होइन। सुँगुर लिएर जाँदैछ, पछाडिबाट हल्लिँदाखेरि पक्लक पुक्लो नि सुँगुरको खुट्टा त पडाक पुडुक नि।
भाँच्यो?
अनि यस्तो नि उयसलाई नि स्पिड कुदाउँदा कस्तो हुन्छ त नि सुँगुर, कहाँ के कहाँ गरेछ नि, मुन्टो सुन्टो सबै निस्किसकेको थियो, बोरालाई च्यातिएर बोरा यो भुइँमा घसारिएर टाउको लागेर यस्तो उयस यो यस्तो चक्कामा।
ए
अनि नि फेरि हामीले भनिदियो भन्दाखेरि निकालेन नि, निकालेर फेरि एकछिन पछाडि फेरि स्पिड लाग्यो, ढङ्की ढङ्ग यस्तो गाडीको यस्तोमा ठोकिदियो, प्वाक्की प्वाक ठोकिदियो, मऱ्यो होला बिचरा, खुनी खुन भइरहेको थियो।
अलिक डोरी थप्नुपर्छ भरे यो बिजोग हुन्छ,
खै म बनाइदिन्छु भनिदिन्छु।
बिजोग हुन्छ है, यसो गर्नुपर्छ। पोख्यो यहीँ माथि।
ए हो नि, हिँड्नु पनि नभनी हिँड्नु पो।
वाह साथीहरू, ल हेर्नुहोस्, हाम्रो ताप्लेजुङ जिल्लाको सिदिङ्वा गाउँपालिका अन्तर्गत सुरुमखिमको जति पनि यो देख्दै हुनुहुन्छ नि यो दृश्य, यो चाहिँ हाम्रो अलैँची जोन एरिया अन्तर्गत पर्दछ। ल हेर्नुहोस्, ओ my God, यस्तो बवाल छ है। ल अलैँची बगानहरू तपाईँहरू देख्न सक्नुहुन्छ। ओ वाह, ल हेर्नुहोस्, हाम्रो यता विद्युत तिवारी निवास भइहाल्यो है। ल हेर्नुहोस्, कसले मलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु नभुल्नु होला। ल भयो, ओके, यो पनि भयो, मलाई ठ्याक्कै नाम थाहा भएन, जस यो पनि भयो है। आम्बो, ल यताबाट वा, ल मलाई कसले कहाँ कहाँबाट हेर्दै हुन्छ कमेन्ट गर्नुहोस् है। तपाईँहरूको घर कुन कुन हो है, मैले जुम गरेको छु, मलाई एक्ज्याक्ट तपाईँहरूको घर थाहा छैन, तर I know somebody होइन, यहाँको केहीहरूलाई चिन्छु मैले। ल हेर्नुहोस्, यस्तो बवाल देखेको छ आज। वाह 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 गाइस, ल पुरै क्लाउडी छ है। वाह, अब खेबाङतिर देखाउँदैछु तपाईँहरूलाई। ओ वाह, यस्तो बवाल छ गाइस आजको मौसम। वाह, ल ल मलाई खेबाङबाट को कसले हेर्दै हुन्छ कमेन्ट गर्नु होला गाइस। मैले सकेसम्म जुम गर्न खोजिरहेको छु। यो साँगादिन भयो है, साँगादिन स्कुल, एन्ड यो ट्याम्पू भयो, ट्याम्पू, त्यस पछाडि माथि पिङ डाँडा छ है। अन्त यतापट्टि यो भी आकारको डाँडा त सिधै तपाईँको एकजना भन्ज्याङ भइहाल्यो। त्यहाँदेखि उता त घाँटी छिने हुँदै याम्फुदिन ढ्यान्ट्याडा, अनि सिबोक भन्छ होला सायद यसलाई, सिबोक पनि भयो है। ल है साथीहरू, यस्तो छ आजको दृश्य, एकदम बवाल छ है। हाम्रो बगान यहाँ छ, तर हाम्रो भट्टी देख्दैन है, यहाँभित्र छ हाम्रो चाहिँ भट्टी, यो जङ्गलभित्र है, देख्दैन। ल यस्तो बवाल छ मौसम। ओ वा वा वा, पुरै चारैतिर कुहिरोले ढाकेको छ हो, अनि चारैतिर अलैँची बारीहरू छ। हाम्रो चाहिँ यस्तै छ होला गाइस ठाउँहरू हो। अन्त यो चाहिँ डाँडाखेत बन्छ, अनि डाँडाखेतको छेउमा छु म, डल्ले डल्ले मान्छे। ये साथीहरू गुड मर्निङ। अन्त यो भिडियोलाई चाहिँ सक्दो सेयर गरेर 3 करोड नेपालीसम्म पुऱ्याउनु होला है त, र भिडियोलाई स्किप नगरिकन हेर्नु होला। किन भन्दाखेरि आज चाहिँ हाम्रो नेपालको असार 21 गते र 21 गते चाहिँ कस्तो छ हाम्रो ताप्लेजुङतिरको मौसम, र यो के हो खासमा चाहिँ यस्तो हुनुको कारण चाहिँ के हो त है, त्यो भएर यो भिडियोलाई चाहिँ सकेसम्म स्किप नगरेर हेर्नु होला। Okay let's go. ल साथीहरू हेर्नुहोस्, आज भनेको असारको 21 गते आइतबार। ल हेर्नुहोस् यस्तो छ वेदर। असारमा तपाईँको मुसलधारे पानी आउनुपर्ने होइन त, किनभने यहाँ खेतहरू पनि रोपिएको छ। हाम्रो एउटै मात्र खेत हो हाम्रो, यो चाहिँ हाम्रो गाविसकै भनौँ न। अन्त यो खेतमा धान रोपिसकेपछि यहाँ पहिले पहिले असारमा यस्तो धेरै पानी पर्थ्यो होइन। अब असारमा चाहिँ यस्तो घाम लागेको छ, मैले पहिलोचोटि देखेँ क्या। ल हेर्नुहोस् यस्तो घाम लागेको छ, ओ my God, टाउको फुट्ने गरी यति धेरै घाम लागेको छ। यो के हो त कारण? के अब विश्व ध्वस्त हुनै लागेको हो त भन्ने जस्तो पनि भइरहेछ। किन भन्दाखेरि अब जलवायु परिवर्तन भएकै हो त, किनभने तपाईँको यो त ओहो यस्तो त होइन नि त, असारमा त पानी आउनुपर्छ, किसानहरूको खेतमा चाहिँ पानी भरिनुपर्छ, जम्मा हुनुपर्छ, किनभने खेती गर्ने मान्छेहरूलाई त पानी चाहियो नि त। तर हेर्नुहोस् विडम्बना, अहिले चाहिँ हिउँदोमा जस्तो घाम लागेको छ। ओ my God, ल हेर्नुहोस् माथि पाथिबाट माताको जति पनि छ नि डाँडा, त्यहाँ पनि स्टिल अहिले घाम लागेको छ। ओहो, ल भन्नुहोस् त तपाईँहरू, अब यो के हो त? जलवायु परिवर्तन हो कि यो के भइरहेछ अहिले, के भइरहेछ?
कोहीलाई जानकारी भए कमेन्ट गर्नु होला है त। Okay guys, thank you for watching and have a nice day. Bye, take care.